हाम्रो पार्टीले जसरी विकास गर्नु पर्थ्यो त्यसरी विकास गर्न सकेन। वैचारिक स्पष्टता जस्तो हुनुपर्थ्यो र त्यस स्पष्टतामा एकता जस्तो हुनुपर्थ्यो, त्यो भएन। तुलनात्मक रूपमा कमरेड पुष्पलालले सही विचार लिएको देखिन्छ। कोही विचारहीन अकडा कुरा गरेर बस्ने, भोटो चाहिँ फटाउने तर नेतृत्व दिन नसक्ने, यस प्रकारका अवस्थाहरू कसैका रहे। विमति जनाउने तर सही बाटो के हो त्यो पहिल्याउन नसक्ने, असहमति राखेर आफूलाई को छौँ भन्ने पृथक देखाउने प्रवृत्तिहरू। अर्को प्रतिक्रियावादी शक्तिहरू त उहिलेदेखि शासन गरिआएका चतुर हुन्छन् नै, शासनमा उनीहरूको माहिरता हुन्छ नै। विभाजन गर, टुक्र्याउ, राज गर, अन्तर्विरोध पैदा गर, टुक्र्याउ र राज गर, उनीहरूको नीति हुन्छ नै। उनीहरूले आफूले आफ्नो कुनै हिसाबले नियन्त्रण छोड्नु पर्यो भने उपनिवेशहरू छोड्दा पनि त्यस उपनिवेशलाई कालान्तरमा पनि मजबुत शक्ति बन्न नपाओस् भनेर त्यहाँ विष चाहिँ पोखेर गएका हुन्छ। भारत ब्रिटिसले छोड्नु पर्दा मुस्लिम र हिन्दूको कस्तो नटुङ्गिने खालको द्वन्द्व लगाइदियो। 1947मा विभाजन गरेको, पाकिस्तान र हिन्दुस्तान, मुस्लिम स्थान र हिन्दुस्तान विभाजन गरेको। त्यो विभाजन भयानक छ, किनभने त्यो धर्मका आधारमा छ, त्यो मानवताका आधारमा छैन, त्यो राष्ट्रिय भावनाका आधारमा होइन।